बीच सफलता पाउने युवकको कथा भन्ने शीर्षकमा एउटा प्रेरणादायक कथा लेख्न सकिन्छ। यो कथा एक युवा व्यक्ति जसले कठिनाई र संघर्षका बीच आफूलाई अघि बढाउन सफल हुन्छ भन्ने बारेमा हुनेछ। तल यस्तो कथा प्रस्तुत गरिएको छ। कथाको नाम हो संघर्ष र सफलताको यात्रा। राजु नामक एक युवक पोखरामा बस्थे। उहाँको परिवार आर्थिक रूपमा कमजोर थियो, तर राजुमा सपना र उमङ्ग थियो कि ऊ उच्च शिक्षा हासिल गर्नेछ र आफ्नो परिवारको स्थिति परिवर्तन गर्नेछ। पढ्नका लागि ऊ प्राय राति उजागर हुन्थ्यो, जबकि दिनभरि विभिन्न काम गर्थ्यो ताकि घरको खर्च पानी टार्न सकुन्। ऊमाथि ठूलो चुनौती भनेको थियो त्यस्तो समाजमा हुर्कनु जहाँ आर्थिक समस्याले धेरैको भविष्य धमिल बनाइदिएको थियो। धेरैजसो उसका साथीहरू भनेको तिमीले यस स्थितिबाट केही हासिल गर्न सक्दैनौ, तर राजु थाहा पाएको थियो कडा परिश्रम र समर्पणले सबै कुरा सम्भव बनाउन सक्छ। अनन्तः राजु एक दिन पोखरामा आयोजित एउटा प्रतियोगितामा भाग लिन्छ, जसमा ज्ञान र सृजनशीलताको मूल्याङ्कन गर्ने थियो। राजुले आफ्नो लगन र मेहनतको फल पाएर प्रतियोगिता जित्यो। त्यसपछि उसले छात्रवृत्तिका लागि अवसर प्राप्त गर्यो। उनले विदेश पढ्न जाने मौका पाएका थिए। राजु विदेशमा पढ्दै गर्दा उसले नयाँ सोच र दृष्टिकोण प्राप्त गर्यो र आफ्नो कार्पोरेट करियरमा सफलता प्राप्त गर्न थाल्यो। समयसँगै उनले आफ्नो परिवारको जीवनस्तरमा सुधार ल्याएर नेपालको लागि एक प्रेरणादायक युवा बन्न पुगे। निष्कर्षमा यसको आखिर निस्क्यो राजुको संघर्ष र सफलता यो देखाउँछ कि जीवनमा कुनै पनि कठिनाई र चुनौती केवल अस्थायी हुन्छ। यदि हामी कडा मेहनत र समर्पणका साथ काम गर्छौँ भने समक्ष आउँछ। यो कथा युवकहरूसँग अरू सबैलाई पनि प्रेरणादायक दिन्छ। कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र शुभ यात्रा राख्नुहोस्। धन्यवाद।